भगवती आमाले कहिले पनि त्यस्तो याद गर्नुहुन्न। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। ॐ आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि। क्षम्यतां परमेश्वरीं मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेशस्मृतं जपं सिद्धिर्भवतु मे देवी त्वत्प्रसादान सुरेश्वरी। ॐ ध्यानं स्तोत्रमुत्तमम्।
हामी चाहिँ यहाँनिर आज चाहिँ पूजा गर्नु आएको छौँ र भर्खर पूजा गरेर चाहिँ यहाँ हामी बसिरहेको छौँ।
ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ क्लूं हुं क्लीं जुं सः ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं कारिकामरूपिण्ये बीजरूपे नमस्तुते। चामुण्डा चण्डघाते च एकारि वरदायिनी बीजे चावदानित्यं नमस्ते मन्त्ररूपिणी।
भाउजूलाई भेटेँ मन्दिरमा, यहाँ दुईजना हामी यहाँ अलिकति फोटो पनि लिएको नि यहाँनिर।
ॐ उद्यात् चन्दनकुङ्कुमारुणपयो धाराभिराप्लावितं नानानर्घ्यमणिप्रवालघटितं दत्तं गृहाणाम्बिके।
यहाँ कति बेला आउनु भएको? कति बेला आउनु भएको? ए हामी चाहिँ जान्छौँ, अब जान्छौँ ल, भेट्दै गरौँ न।
आमीष्टां सुरसुन्दरी विरभितो हस्ताम्बुजै भक्तितो माता सुन्दरी काञ्चन सञ्चयाभिरचितं चारु प्रभाभास्वरम्।
अब हामी दर्शन गरेर फर्किँदैछौँ। यहाँ हाम्रो पोखरेबुङ बजारमा हो ठुलो नवरथा पूजा, यहाँनिर दुर्गा पूजा मनाएकोले गर्दाखेरि चाहिँ आज
एतद् चम्पककेतकी परिमलं तैलं महानिर्मलं
नमस्कार
चाहिँ हामी
गन्धोद्भरतनमातरेण
साथीहरू,
दर्शनमा गरेर चाहिँ फर्किँदैछौँ।
तरुणी दत्तं गृहाणाम्बिके।
आज
पश्चात् देवी गृहाण शम्भुगृहिणी श्रीसुन्दरी प्रायसो गन्धद्रव्यसमूहनिर्भरतरं धात्री फलं निर्मलम्।
मा कात्यायनीको यहाँ पूजा अर्चना हुँदैछ। हामीले पनि आजै नै समय पायौँ बिहानै दर्शन गर्ने र मा कात्यायनीको तपाईँहरूलाई शुभकामना छ है, धेरै धेरै शुभकामना छ।
तत्केशन परिशोभितं कट्टिकया मन्दाकिनी स्रोतसि
मा कात्यायनीले तपाईँहरूको दुःखहरू
मलाई पनि
स्नात्वा प्रोज्ज्वलगन्धकं भवतु मे श्रीसुन्दरी त्वनमुदे।
सबै नाश गरून्, तपाईँहरूलाई भित्री आन्तरिक हृदयबाट मजबुत बनाउन् र आशीर्वाद दिउन्, सुख समृद्धि दिउन्, यही कामना छ तपाईँहरूलाई।
सुराधिपतिकामिनी करसरोजनाभिधृता सचन्दन
धन्यवाद।
हाम्रो सबैजना भक्तजनहरूलाई है, हाम्रो पोखरेबुङवासी सबै भक्तजनहरूलाई भगवान्ले आशीर्वाद दिउन्।
सकुङ्कुमागुरुभरेण विभ्राजितं महापरिमलोज्ज्वलां सरसशुद्धकस्तूरिकां गृहाणवरदायिनी त्रिपुरसुन्दरी श्रीपदे। सहस्ताम्बुजं प्रस्तारै ध्रियमाणमुत्तमतरं काश्मीरजापिञ्जरं मातरभास्वरभानुमण्डललसत्कान्ति प्रधानोज्ज्वलं चैतन्निर्मलमातनोति वसनं श्रीसुन्दरी त्वनमुदम्।
हेलो,
हाम्रो भाउजू पनि यहाँ आउनु भएको रहेछ पूजा गर्नु र आज म भेट भयो रहेछ।
राजकज्जलमुज्ज्वलोपलदल श्रीमोचने मोचने तद्दिव्यौषधनिर्मितं रचयतु श्री शाम्भवी श्रीपदे।
यहाँ भाउजूसँग बसेर चाहिँ प्रसाद पारेर पूजाहरू गरेर म चाहिँ फर्किनु आँटेको।
आनन्दतरमन्दरो मदितदुग्धसिंहागुरुसुधा
चलन प्रसाद
ए प्रसाद
धाराभिराप्लावितं चञ्चल चम्पकपाटलादिसुरभिर्द्रव्यै सुगन्धे कृतं
ल हुन्छ।
भाग्यमानी हुनु।
देव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी
भवतारे महादुःख
दिउँसो पनि भन्दै अहिलेलाई भने तपाईँहरू समक्षमा पनि अब बिदा लिँदै केही समय पछाडि हाम्रो पाठ प्रारम्भ हुनेछ र कथा पनि हुनेछ। जय माता दी।
हाम्रो पोखरेबुङ बजारमा पनि यो 2025 को यो पूजा हो, दुर्गा पूजा। एकदम जबर रूपमा यहाँ पूजा कमिटीले
आजै सायद मिल्यो अन्त त्यो साबुन दिनु नि मलाई भाइ। कति अरे भाइ साबुनको?
र हामी पनि दर्शन गर्नु आएको छौँ र दर्शन गरेर हामी पनि निस्क्यौँ, म र मेरो बुढो।
नमस्ते साथीहरू, आज हामी दुर्गा माताको कात्यायनी रूपको हामी दर्शन गरेर आयौँ र पूजापाठमा पनि एकछिन उपस्थिति दियौँ र आखिरमा मङ्गल आरती भयो र सबै दर्शन गरिवरी हामी आयौँ र राम्रो लाग्यो, मन शान्ति भयो। मा कात्यायनीले हाम्रो परिवारलाई सुख समृद्धि दिलाउन् र हाम्रो शरीरको रोगहरू सबै हरेर लैजाउन्। हामीहरू सबै यो पोखरेबुङ भ्याली सबैलाई नै आशीर्वाद दिउन् मा कात्यायनीले।
सुख समृद्धि दिउन् भन्ने हामी यही प्रार्थना गर्दछौँ मा कात्यायनीप्रति। प्रणाम साथीहरू। ए नमस्ते साथीहरू।
नमस्कार सबैजनालाई।
मौसम राम्रो छ, साह्रै घाम पनि छैन, एकदम माइल्ड छ, टेम्परेचर राम्रो छ र ओहोरदोहोर गर्नु सुविधा छ। आज प्रकृतिले साथ दिएको छ। घाम लाग्यो भने त 34 के अरे 28-29 डिग्री पुगिहाल्दो रहेछ पोखरेबुङ पनि, र आज कम्ती छ, अहिले राम्रो छ।
हाम्रो यहाँको कमिटीहरूले राम्रोसँगले है पूजा अर्चना यो एरेन्जमेन्टहरू गर्नुभएको रहेछ है, राम्रो एकदमै
धन्यवाद साथीहरू। अस्ति ओपनिङमा यहाँ हाम्रो भिडियो कन्फरेन्सिङ थियो मुख्यमन्त्री ममता ब्यानर्जीसँग यहाँको कमिटीको।
कमिटीहरू सबैजनाको
मैले पनि एक झलक चाहिँ हेरेँ, बेलुकीतिर भएको थियो, यो नै करिब करिब 7 साढेतिर होला यहाँ भिडियो कन्फरेन्सिङ भएको थियो मुख्यमन्त्रीज्यू।
सँग।
यो सायद यो पण्डल विषय लिएर हो हुनु चाहिँ।
हामी चाहिँ अब घरतिर जाँदैछौँ।